हेलो फ्रेन्ड्स, गुड मर्निङ, नमस्ते, फ्याफुला टासिडिले सेवारो गोर्खे चेली ब्लगमा स्वागत छ है। आज चाहिँ म टिस्टा भेली हाट मङ्गलबारे हाट जाँदैछु है। अनि घरबाट निस्किँदाको नजारा हो यो। अनि जहिले पनि म घरबाट निस्किँदा चाहिँ यहाँ हाम्रो पछाडि यहाँ दिदी देख्नुहुँदैछ नि होइन, उहाँले चाहिँ झाडु ल्याएर जहिले पनि यहाँ बसिरहनु भएको छ। डर पनि लाग्छ न मलाई कुट्नु बसेको हो कि जस्तो पनि लाग्छ हो। अन्त मैले यहीँबाट भिडियो बनाएको। ल त मेरो भिडियोमा निरन्तर रहनुहोस्, म तपाईँहरूलाई भिडियो अपडेट गराउँदै गर्छु है। अहिले चाहिँ म भन्ज्याङबाट भन्ज्याङ चाहिँ मैले क्रस गरिसकेको छु है। अब तिमीलाई चाहिँ पर्ख, तिमीलाई चाहिँ पर्ख, पर्ख न तिमीलाई। के भने
भ्लग बनाएको रे त भनेको।
ए हिजो सामान ल्याइमागेको थिएँ कि भनेको त दोकानमा त यसो पनि भनेछ, 2-3 मिनटभित्र ल्याइदियो भने ल्याइदिन्छु भनेछ नि त, रिस उठेर। ल त साथीहरू है, मैले कन्टिन्यू हाटहरूको पनि भ्लग बनाइरहेको थिएँ होइन। अन्त बिचबिचमा चाहिँ अब अलिकति कोही बेला त अल्छी लाग्छ है, बनाउँदिनँ नि त, त्यही भएर बनाएको थिइनँ होइन। तर बनाउनु पर्ने रहेछ क्या है, कन्टिन्यू फेरि बनाएन भने अल्छी लाग्दो रहेछ, बनाएन बनाएन भन्ने जस्तो हुन्छ। अनि मैले चाहिँ अस्ति कपाल अलिकति लुक चेन्ज गर्छु भनेर होइन, अर्कै स्टेपमा मैले चाहिँ कपाल काटेको थिएँ हो। अनि फेरि मलाई नै अब के भयो भनेदेखिको फेरि अर्को स्टाइलमा म काट्छु भनेर चाहिँ मैले फेरि यो स्टाइल चेन्ज गरेको छु हो। अनि आज चाहिँ अलिकति छिटो जाँदैछु म हाटमा, छिटो गएको नै राम्रो है घरबाट। बिहानको हतार त त्यस्तै नै हुन्छ र पनि बेलुका नै रेडी गरिसकेको थिएँ हो हाटमा ल्याउने सामानहरू। अनि म चाहिँ अब हाटमा गएर फेरि दोकान सोकान मजाले सजाएर फेरि अनि अरू पनि आइसकेको हुन्छ, त्यस टाइममा फेरि म भ्लग बनाउने छु है। गोर्खे चेली भ्लगलाई तपाईँहरूले जति नै माया गर्नुहुन्छ, जति तपाईँहरूले मन पराइदिनुहुन्छ, त्यति नै म तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू अपडेट गराउने छु। र ल त फ्रेन्ड्स, अहिले भने म यहाँनिर टिस्टाभेली हाटमा आइसकेको छु है। घर नजिक छ हो, अन्त बिहान नै 6 बजी आउँछ, 6 बजी आएर चाहिँ यहाँनिर दोकानहरू लगाइसकेको। 6 बजी आउँदा पनि मान्छे आउँदैन भन्नुहुँदैछ है। यहाँ राजा भाइ चाहिँ बिहान छिट्टो आएर पनि यहाँ दोकान लगाइसक्नु भएको छ है। यहाँ पर पर पनि दोकानहरू लगाइसकेको छ है। अनि म चाहिँ दोकान लाउनुपर्छ, यहाँनिर आइसकेको छु। तर मेरो चाहिँ दोकान यहाँ मुनि भुइँमा राख्नुपर्छ, त्यसले गर्दा यहाँ ओछ्याउने सामानहरू चाहिँ मैले यहाँनिर ब्याक साइडमा यो मेरो दोकानको पछाडि यहाँ दोकानभित्र राख्ने गर्छु नि त, त्यसले गर्दा दाजुहरू आइसक्नु भएको छैन। अनि म चाहिँ यस्तो टाइम पास गरिरहेको छु एकछिन यहाँनिर आएर। ल त फ्रेन्ड्स, म चाहिँ यहाँनिर टिस्टा भेली हाटमा आएर है यहाँ मजाले मेरो दोकान लगाइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ गरम स्टार्ट भयो है, त्यसले गर्दाखेरि यो जुसहरू पनि अब आजदेखि चाहिँ यो जुसहरू पनि राखिदिएको छु है। अनि यो चाहिँ यहीँ बनिएको लोकल हो है। अनि यसरी सबै मेरो दोकान यस्तो तरिकाले मैले सजाइसकेँ होइन। यो सधैँको जस्तै हो, सबै लोकल फुडहरू छ यहाँनिर है। कन्टिन्यू यही नै सामानहरू लिएर आइरहेको छु। अनि यहाँ रोप्ने कुरोहरू सबै सिजन सिजनको यहाँनिर देख्न सक्नुहुन्छ, सबै कुरो छ है। अनि यहाँ चाहिँ हाम्रो चाचा कन्टिन्यू मैले तपाईँलाई भिडियो बनाएर देखाइरहेको छु। उहाँ चाहिँ लप्चूबाट आउनुहुन्छ है। सधैँ अनि फेन्सी यो जुत्ताहरू है, लेडिज जेन्ट्स सबैको निम्ति उहाँले ल्याउनुहुन्छ। अनि भर्खर लगाउनु हुँदैछ। अनि यहाँनिर पनि तपाईँहरूले किचनमा चाहिने हरेक सामग्री, घरमा चलाउने है सामानहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। यो चाहिँ सपिङ कम्प्लेक्सभित्र है, तपाईँहरू मङ्गलबारको हाटमा आउनुभयो भने बाहिर बाहिरबाट तपाईँहरू जानुहुन्छ, तपाईँहरूलाई थाहा छैन होला सायदै यो सपिङ कम्प्लेक्सभित्र पनि दोकानहरू यहाँनिर कन्टिन्यू हुने गर्छ है। यहाँनिर हेर्नुहोस् सामानहरू एकदमै तपाईँहरूले राम्रोसँगले सामानहरू पाउनुहुन्छ। अनि यहाँ भित्र पनि दोकानहरू यहाँनिर रहेको छ। र तपाईँ यहाँ हाम्रो दाजुको दोकान, मेरो दोकानको, मैले राखेको दोकानको ब्याक साइडमा चाहिँ उहाँको दोकान छ र तपाईँहरू यहाँ पनि आउनु सक्नुहुन्छ। सबै तपाईँहरूलाई चाहिने आवश्यकता परेको हरेक सामानहरू तपाईँहरूले यहाँनिर पनि पाउन सक्नुहुन्छ है।
मैले यो चाहिँ किन देखाएको छु भन्दा चाहिँ प्रायः जसो चाहिँ यो मङ्गलबारी हाटमा आउने गर्छ है, र अनि यो बाहिर बाहिर मात्रै आएर घुमेर जानुहुन्छ है। कतिजनालाई चाहिँ थाहा नहुनु पनि सक्छ नि त, यो सपिङ कम्प्लेक्स बाहिर मात्रै हाट लागेको भन्ने सोच्ने गर्छन् है। त्यसले गर्दा चाहिँ मैले तपाईँलाई यो मेरो भ्लगद्वारा देखाइरहेको छु र तपाईँहरू मङ्गलबारी हाटमा आउनु हुँदाखेरि टिस्टा भ्याली मङ्गलबारी हाटमा यो सपिङ कम्प्लेक्सभित्र पनि तपाईँहरू आउनुहोस्। यहाँ पनि तपाईँहरूले दोकानहरू देख्न सक्नुहुन्छ अनि तपाईँहरूलाई चाहिने सबै सामानहरू पाउन सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् है केरा कसरी दर्जन हौ यो केरा?
यहीँबाट हालिदिनु नि। हौ त्यताबाट हालिदिनु ल।
कसरी दर्जन भने त यो केरा?
60।
60 रुपियाँ दर्जन। यहाँ हेर्नुहोस् है केरा कस्तो दामी। आम्बो किनामा डुकु डुकु त अब प्रायः हराइसकेको छ र पनि यहाँनिर मजाले है ल्याउनु भएछ भाइले।
60 त 120 है। गाडी पनि भेट्दै गर्छ।
अनि मटर साग है। यो चाहिँ हाम्रो जोजोले चाहिँ यहाँ पकौडा किनेर ल्याइदिनु हुँदैछ मलाई। नझार्नुहोस् न यस्तो भागहरू। यहाँ चाहिँ हाम्रो जोजोले मलाई चाहिँ तातो तातो पकौडा किनेर ल्याइदिनु भएको अरे है। लगी पनि हाल्नु भएको सामान दिनु दिनु सामान हुन्छ।
एकछिन एकछिन।
ल त फ्रेन्ड्स, टिस्टा भ्याली मङ्गलबारी हाट चाहिँ यस्तो राम्रो लाग्छ है हेर्नुहोस्। ल त यहाँ चाहिँ हाम्रो टिस्टा भ्याली मङ्गलबारी हाटमा चाहिँ यहाँनिर बहिनीको क्यान्टिन है, यस्तो फास्ट काम गर्नुहुन्छ है हाम्रो बहिनीले चाहिँ एक्लै है। समोसा पनि बनाउँछ, पुच्का पनि बनाइहाल्छ, चाउमिन पनि बनाइहाल्छ, फाले पनि बनाइहाल्छ, अनि यो टाइपो पनि बनाइहाल्छ हो। यस्तो यति साह्रो खटेर है यो दोकान चाहिँ अहिले एउटा मात्रै छ क्यान्टिन यहाँनिर। अनि म पनि यहाँनिर अब चाहिँ टाइपो खान लागि बसेको छु है। यहाँ चाहिँ ओत्लाबारीबाट जुन चाहिँ सब्जीहरू ल्याएको छ र सबैजना यहाँनिर सब्जीहरू छानिरहेको छ। हाम्रो दाजुले पनि यहाँ। ल हेर्नुहोस्, टिस्टा भ्याली फ्याक्ट्रीदेखिको माथिल्लो बाटो हुँदै अब हामी घरतर्फ जाँदैछौँ है। अनि नरसिंहधुरा साइडको चाहिँ एकदमै गेल नरसिंहधुरा साइडको टिस्टा भ्यालीदेखिको नरसिंहधुरासम्मको बाटो चाहिँ यस्तो राम्रो छ, साइड सिनहरू है म तपाईँहरूलाई देखाउने छु। अब यो टिस्टा भ्यालीदेखिको रमाइलो नजारा हेर्दै तपाईँहरू पनि मसँग इन्जोय गरौँ है। हेर्नुहोस्, टिस्टा भ्याली टु गेल बिचको बाटो यति रमाइलो छ है। यहाँ हेर्नुहोस् है, जे भए पनि जस्तो गरे पनि हामीलाई आफ्नै ठाउँ मनपर्छ है। यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई जुन चाहिँ मैले अघि बताएको थिएँ टिस्टा भ्याली टु गेलसम्मको है यो बिचको बाटो चाहिँ हेर्नुहोस् है यहाँनिर चियाबारीको। अहिले त अब कलम काटेकोले गर्दा चियाबारीको सिन त्यति क्लियर राम्रो आउन सकेको छैन, तरै पनि यहाँनिर बाटो देख्न सक्नुहुन्छ है। यस्तो दामी छ है। ल त फ्रेन्ड्स हेर्नुहोस्, हाम्रो चाहिँ यस्तो जग्गा छ है, यस्तो ठाउँ छ होइन। अहिले फेरि यो गाउँ गाउँ बिचमा चाहिँ अब यो बाटोहरू पुगेकोले गर्दा त्यसै पनि यो ठाउँको रूपरेखा नै बदलिएको छ है। यस्तो दामी छ टिस्टा भ्यालीदेखि हामी चाहिँ गेल तर्फ आइसकेको छौँ। एकदमै रमाइलो आउँछ। यो चाहिँ हाम्रो गेल नरसिंहधुरा है। फुलहरू कस्तो दामी लगाएको है यहाँ माथि हेर्नु फुलहरू। अनि यहाँनिरको पनि नजारा एकदमै रमाइलो छ है। यो चाहिँ गेल भन्ज्याङ जाने, अनि राइट साइडमा चाहिँ हामी गेल भन्ज्याङतर्फ जान्छौँ भने यो लेफ्ट साइडमा चाहिँ जिङलाम जाने बाटो छ है। मैले तपाईँहरूलाई जति पनि यहाँनिरको रमाइलो नजारा तपाईँहरूलाई मैले देखाउँदै आइरहेको छु है। अनि कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो ठाउँ है, राम्रो लाग्यो या कस्तो लाग्यो तपाईँहरूले हेरेर कमेन्ट गरिदिनुहोस् है। अनि विशेष गरी मेरो टाढा टाढाबाट है मेरो भ्लग हेर्नुहुने मेरो प्रिय साथीहरू है, अनि तपाईँहरूको लागि चाहिँ म एकदमै नयाँ नयाँ ठाउँहरू तपाईँहरूलाई म यसरी देखाउने छु।
ल
म चाहिँ किन गर्छु त्यसले गर्दा यताउता म हिँडी नै रहनुपर्छ, अनि जहाँ जहाँ म जाने गर्छु त्यही ठाउँहरू म तपाईँहरूलाई पनि देखाउने छु। ल त साथीहरू, अब चाहिँ गेल भन्ज्याङ आइसकेको छौँ है। यहाँदेखिको उकालो जाने चाहिँ हाम्रो घर जाने बाटो गेल है।
ल्यायो स्कुटी। ए ए ल ए उयो होला।
अनि यहाँबाट चाहिँ लेफ्ट साइड यो ओह्रालो चाहिँ अब जिङलामतर्फ जाँदैछु है। म चाहिँ यहाँनिर दोकान भएकोले गर्दा चाहिँ यो सामानहरू हाल्नुपर्छ, अनि त्यो भएर चाहिँ म यहाँ जिङलाममै जाँदैछु है। ल त फ्रेन्ड्स, अब चाहिँ म यहाँनिर मेरो दोकान भएको जग्गामा ठाउँमा आइसकेको छु। यो चाहिँ जिङलाम गैरीधुरा है, यहाँ देख्नु हुँदैछ। अनि यो चाहिँ स्टुडेन्टहरूले यहाँ पुच्का खाँदै गरेको देख्नु हुँदैछ। यो चाहिँ मेरो दोकान हो है। हस् त, धन्यवाद।